यस भिडियोमा हामी एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 7 मा सोधिएको छ, prove that cos square theta multiplied by sin of 4 theta is equal to 1 by 32 cos 6 theta minus 2 cos 4 theta minus cos 2 theta plus 2। यहाँ हामी हेरौँ कि यहाँ फेरि अब कम्प्लिकेटेड साइड हाम्रो यहाँ RHS लागिरहेछ, यो यसपालि LHS छैन। सो हामी यता RHS is equal to लेखौँ, RHS is equal to 1 by 32 times cosine of 6 theta minus twice of cos 2 theta minus cos, actually यहाँ twice of cos 4 theta छ। सो हामी यहाँ लेखौँ twice of cos 4 theta अनि cos 2 theta plus 2। अब यहाँ हामी हेरौँ कि यहाँ एउटामा त twice लागेको छ, यसलाई हामी त्यस्तै छोडिदिउँ, जुनमा twice लागेको छैन ती दुवैलाई हामी यहाँ केही गर्न सक्छौँ। सो हामी यहाँ लेखौँ 32, यहाँ हुन्छ हाम्रो cosine of 6 theta minus cosine of 2 theta minus twice of cos 4 theta plus 2। Okay, अब हामी हेरौँ कि यी दुवैलाई हामी यहाँ लाइक cos minus cos को फर्ममा लग्न सक्छौँ। सो 1 by 32 यहाँ हुन्छ हाम्रो twice of sin d minus c। So sin d minus c गरौँ, so 2 theta minus 6 theta हुन्छ हाम्रो minus 4 theta अनि divide by 2। So divide by 2 पनि हुन्छ, हामी यहाँ minus 2 theta direct लेखौँ। ओके, भने 6 theta plus 2 theta हुन्छ हाम्रो 8 theta र 8 by 2 हुन्छ 4 theta। So multiplied by यो हुन्छ sin of 4 theta minus यतापट्टि हाम्रो छँदैछ twice of cos 2 like 4 theta र plus 2। अब हामी हेरौँ कि सबैमा 2 छ, लाइक सबै टर्म्समा यहाँ 2 छ भने हामी 2 काट्न सक्छौँ। यो हुन्छ हाम्रो 1 by 16 मात्रै हुन पुग्छ। अब सबै 2 अब गइदिएँ भने यहाँ के आयो, अब यो छ हाम्रो minus sine of 2 theta multiplied by sine of 4 theta, यहाँ माइनस ट्वाइस अफ, यहाँ अब ट्वाइस गइसकेछ, सो हाम्रो मात्रै यहाँ माइनस कोसाइन 4 थेटा छ। सो यसलाई अब हामी ब्रेकडाउन गर्न पनि सक्छौँ लाइक 2 थेटामा, तर अहिले हामी यसरी नै छोडौँ। हामी हेरौँ कि त्यो गर्ने लाइक ठिक हुन्छ कि हुँदैन। सो हामी अगाडि हेरौँ यहाँ अब के बन्दैछ यो। सो यो हुन्छ 1 by 16 भने यहाँ अब हामी हेरौँ कि यो माइनस हाम्रो साइन अफ 2 थेटा भयो भने साइन अफ 4 थेटालाई पनि हामी साइन कसमा तोड्न सक्छौँ। हामी लेख्न सक्छौँ कि ट्वाइस अफ, यहाँ मैले अगाडि माइनस लेखेको थिएँ, तपाईँ बुझ्नुभयो सायद, किनभने यहाँ sine of minus theta is equal to minus sine theta हुन्छ, म त्यो युज गर्थेँ त्यहाँ। भने अब फेरि साइन 4 थेटालाई हामी हाफ एङ्गल फर्मुलालाई तोडौँ। सो 4 थेटाको लेख्न सक्छौँ हामी कि twice of sine 2 theta multiplied by cos 2 theta. अब हेऱ्यौँ कि सबै यहाँ ट्वाइसमै छ, त्यस कारणले हामी यहाँ cos 4 थेटालाई पनि ट्वाइसमै तोडौँ। तर ट्वाइसको कसको, साइनको कि कसको, किनभने कसलाई हामी लाइक प्योर साइनमै तोड्न सक्छौँ र प्योर कसमै तोड्न सक्छौँ। र I think यहाँ प्योर साइनमै तोड्नुमा अलि फाइदा हुन सक्छ। सो हामी यहाँ लेखौँ -1 -2, यहाँ प्लस 2 हुँदैन एक्चुअलीमा, यहाँ प्लस 1 नै हुन्छ किनभने हामी सबै 2 काटिसकेछौँ। सो यहाँ अब आयो 1 by 2 sine square 2 theta plus 1, यो भित्रमा छ र प्लस 1 बाहिर छ। अब हामी हेरौँ कि अझै सिम्प्लिफिकेसन के हुन सक्छ यहाँ अब। सो यो 1 by 16 र फेरि चाहिँ हाम्रो यो 2 of like minus 2 sine 2 theta into sine 2 theta sine squared 2 theta multiplied by cos 2 theta minus minus like minus plus minus र माइनस यहाँ 1 हुन्छ भने यहाँ plus 2 sine square 2 theta र प्लस 1। यहाँ हामी हेरौँ कि प्लस 1 र माइनस 1 यहाँ क्यान्सल हुन गयो। अब हामी लेखौँ कि यहाँ के बचेछ। यहाँ जे पनि बचेछ त्यसबाट हामी 2 साइन स्क्वायर 2 थेटालाई कमन लिन सक्छौँ। सो हामी लेखौँ 1 by 16 2 sine square 2 theta र फर्स्ट टर्ममा बच्यो हाम्रो माइनस कस 2 थेटा र उतातिर बच्यो केही पनि होइन, सो प्लस 1। सो अब हामी फेरि यहाँ 2 2 काट्न सक्छौँ। सो यो हुन्छ हाम्रो 1 by 8 sine squared 2 theta multiplied by 1 minus cos 2 थेटाको formula के हुन्छ, twice of sine square theta. Okay, so हामी त्यही राखौँ अब यता। अब चाहिँ हामी सल्भ गर्दै जाउँ, हेरौँ के के आउँछ अब। So this is equal to 1 by 8। अब हामी साइन स्क्वायर 2 थेटालाई पनि ब्रेकडाउन गर्न सक्छौँ, किनभने हामी हेरौँ म जहिले पनि यहाँ LHS देखिरहेको थिएँ, LHS यहाँ कुनै पनि 2 थेटा 4 थेटा केही पनि छैन।
सो मेरो गोल यही रहन्छ कि म सबै 2 थेटा 4 थेटालाई म क्यान्सल गरेर मात्रै थेटा बचाउँ। सो लास्टसम्ममा हेरौँ कि यहाँ अब 2 थेटा पनि बाँकी छ, यो थेटामा आइसक्यो भने यसलाई पनि म ब्रेकडाउन गर्न चाहन्छु, हेरौँ के आउँछ। सो यो हुन्छ 2 of sine theta into cos थेटाको squared multiplied by यहाँ 2 ले लेखो यसले, सो 2 साइन स्क्वायर्ड थेटा। अब हेरौँ यो 2 ले यो 4सँग काटियो भने यता हेरौँ यो बन्छ अब 1 by 4 multiplied by 4 sine square theta multiplied by cosine square theta multiplied by sine square theta यहाँ छँदैछ। सो हामी यहाँ यसलाई 4 गरे हुन्छ, हामी यसलाई साइन 4 थेटा गर्न सक्छौँ। अब हेरौँ 4 4 काटियो भने जे बचेछ त्यही हामीले प्रुभ गर्नुपर्ने थियो। सो साइन अफ यहाँ 4 म रङ ठाउँमा लेखेँ सायद लाग्छ मलाई, यो 4 यहाँ नहुनुपर्ने यहाँ हुनुपर्ने थियो। So sine 4 theta multiplied by cosine square theta which is RHS. This is RHS proved. त्यसरी हामीले क्वेसन नम्बर 7 यहाँ प्रुभ गर्यौँ। अब हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 8 प्रुभ गर्नेछौँ, एक्जाम्पल नम्बर 8।